हेलो नमस्कार, धेरै पछि स्वागत छ एउटा नयाँ भिडियोमा। आज चाहिँ हामी तातोपानी यता रुबी भ्याली तातोपानी जाँदैछौँ। मसँग आज जाँदैछ सूर्य भाइ अनि हाम्रो नाले भाइ सिदोन। चाहिँ हामी तातोपानी जाने क्रममा चाहिँ अहिले 40 गाउँ आइपुगेको थियो। ठ्याक्कै यहाँ पानी परेर भिज्दै भिज्दै छाता ओढ्दै यता गाइजहरूले चाहिँ के खाँदै हुनुहुन्छ यता ऐसेलु काफल पाउँछ यता। हाम्रो बुवाले चाहिँ उता, हेलो बुवा के छ, आरामै हुनुहुन्छ? हेर्दैन त बुढोले। ल जाउँ अब अगाडि अगाडि। हाम्रो यो सिदोन तामाङ कति तिम्रो युट्युब च्यानल भाइ?
सिदोन तामाङ 5718।
ल भाइलाई पनि एक एक सब्सक्राइब गरेर चाहिँ सपोर्ट हानिदिनु होला सबले।
लाइक सेयर कमेन्ट सब्सक्राइब सबै हो नि।
अहिले चाहिँ हामी टक्क लाएर मकै बारीमा पुगिसकेका छौँ। यसबारेमा गीत गाइदिनु सिदोन भाइ।
मकै गरम गरम त्यही गीत होइन चलेको आजभोलि।
हो काँक्रा चाहिँ मकै बारी के भन्छ नि।
मकै बारी गरम गरम कि गरम गरम।
सूर्य भाइ चाहिँ एक्लै कुदिरहेछ यार हामीलाई छोडेर।
सरहरूलाई धुवा
एकछिन पानी परेर हामी चाहिँ यता बुवाको आराममा बस्दैछौँ।
धुवा गयो भनेर फुइदिने नि, तपाईँहरूलाई धुवा आउला भनेर फुइदिन्छ।
ल ल जलाउनु जलाउनु,
होइन के कुरा पर्छ
केही हुँदैन धुवाँ आयो नि।
हो बुढी।
चाहिँ हामी यहाँ पुलमा पुगिसकेका छौँ। बबाल पानी पर्दैछ, पुल पनि हल्लिराखेको छ। डर लाग्यो my lord भने जस्तै भइसक्यो। पानी परेर बिजोग छ अहिले। यस्तो डेन्जर पानी परिरहेको छ अहिले चाहिँ, बाफरे। अब आजको बास चाहिँ हाम्रो यतै होला जस्तो आधी बाटोमा। हेरौँ बेलुकासम्म चाहिँ पानी बन्द भयो भने चाहिँ आज हामी तातोपानी पुग्छौँ, होइन भने चाहिँ आज यतै बसेर भोलि मात्रै हामी आफ्नो साइडतिर पुग्नेछौँ भने। अहिले चाहिँ हामी तातो तातो कफी खाँदैछौँ यता पानी परेर आधी बाटोमा। यसमा के बोलाउन सिनोन, के छ अवस्था?
अवस्था धेरै नाजुक छ नि अहिले, पानीले लास्टै भिज्यो। अहिले हामी अब तासेको छौँ। अब के अरे टक्क यो चिसो चिसो मौसममा तातो कफी खाँदै
अहिले हामी तातोपानी जाने क्रममा छौँ। पानी बन्द भएर यता आधी बाटो आइपुगेको थियो। यता चाहिँ पुरै माथि भिरबाट सुक्खा पहिरो झर्दैछ। यस्तो डेन्जरस ठाउँ छ पुरै। पुरा सुक्खा पहिरो गइरहेछ अहिले। हामी चाहिँ पहिरो कटेर यता आइसक्यौँ। सिदोन भाइको बेजोक अवस्था भइसक्यो यहाँ कुद्दा कुद्दा ढल्छ क्या हो यार। फाइनल्ली हामीहरू कहाँ आइपुग्यो सिदोन?
हामी तातोपानी,
अब चाहिँ के हुन्छ?
अब तातोपानीमा नुहाउँछौँ। टक्क लाएर एकदम ज्यान जोखिमका साथ हामी तातोपानी आइपुग्यौँ। अब के गर्ने, गाह्रो छ, साह्रै तर्सायो यार यसपालि त
ल यो चाहिँ हाम्रो तातोपानी, पेन्तिसा तातोपानी। अस्ति चाहिँ हामी बाबिल तातोपानी गएको थियो, यो चाहिँ पेन्तिसा तातोपानी हो। यता चाहिँ बाढीले गर्दाखेरि पुरै बालुवा नै बालुवा आयो माथि। त्यसपछि यहाँ यस्तो छ बाढीले अवस्था खतम बनाएको छ। यता दुईवटा ताल छ, यसमा चाहिँ पानी फुल रहेछ, यसमा चाहिँ पानी बन्द गर्नुपर्ने अवस्था देखियो। अब चाहिँ मस्त नुहाइन्छ होइन सिजन? अब चाहिँ म तातो पानीभित्र प्रवेश गर्दैछु। आछु छु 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 छु, यस्तो तातो हुन्छ यो पानी चाहिँ। आमामामा हो, ओहो ओहो आमा, आज चिसो छ यार पानी।
है।
ए सूर्य भाइ उताबाट यता जोडिदेऊ न, पुरै चिसो छ। सिदोन भाइ हाम्रो आऊ इन्ट्री गर भित्र।
होइन म एकबार जुत्तो पुस्दै हो हजुर।
ल यो चाहिँ हाम्रो यस्तो धारो छ, यो त पुरै यार खोलाको पानी जस्तो छ त यार।
ल ओहो विवेक दाइ उल्टी हान्ला हो तपाईँ? सुल्टी सुल्टी हाने।
अहिले चाहिँ हामी तातो पानीमा नुहाइसक्यो। 2 घन्टा जति पानीमा बसेको, जिउ एकदम गलेर एकदमै गलेर अहिले एकदम थकित मुन्द्रामा छौँ। केटाहरू चाहिँ लुगा चेन्ज गर्दैछ, मैले चाहिँ एकदम रेडी भइसक्यो। अब चाहिँ हामी बस्ने ठाउँ माथि एउटा होमस्टे छ, त्यो तातोपानी होमस्टे। आज बेलुकाको बास चाहिँ हाम्रो त्यतै हुन्छ। यो चाहिँ हाम्रो तातोपानीको होमस्टे जाने पुल, झोलुङ्गे पुल। एकदमै चिसो हावा चलिरहेको छ पुलमाथि चाहिँ। हामी चाहिँ एकदम थकित मुन्द्रामा। नालेको खोइ त जुत्तै छैन त, जुत्ता खोइ तिम्रो?
हजुर हातमा छ हजुर,
ए हातमा पो हो। ल हिँड हिँड। भोलि हामी जानुपर्ने चाहिँ ऊ माथि अलिअलि लाइट देखिरहेको ठाउँ नेबेर भन्ने ठाउँ, त्यो चाहिँ जुन चाहिँ वार्ड नम्बर 5 मा पर्छ।
लोकल त हो नि, रातो रात कालिस
कालिज कालिज
कालिज हो आम्बो।
कालिस
छालै गयो यार कालिजको
ल कालिज बनाउँदैछन् हाम्रो यता तातोपानीको खोलाको छेउमा।
बनाउने चाहिँ सिदोन तामाङ है।
ओके छ।
5718मा गएर सब्सक्राइब
ल सिजन, ल के गरेर आयो चाहिँ?
अब
यो भाइलाई भूत लाउने नआउने रहेछ यार।
के गर्ने, यो बिना खाना जाँदैन, के गर्ने, करोडपति मान्छे।
कोरियाबाट आएको, अस्ति घुम्न गएको क्या, अस्ति 2 महिना घुम्न गएको भन न।
कोरियामा त्यही 10 वर्ष हो, 10 वर्ष। पहिला सुरुमा 10 वर्ष बस्यो।
अँ
म परर चाहिँ आएको हो यसरी, फेरि जान मन लाग्यो त्यहाँको, अब त्यहाँकै लोकल बासिन्दा जस्तै भयो नि त म बस्दा बस्दै।
अँ अँ
अनि फेरि अब 2 वर्षपछि चाहिँ के कस्तो भयो भनेर चाहिँ घुम्नलाई निस्किया हो। आलु बेच्ने हो, मासु खाने हो, अब के गर्ने त, खेती आलुको गर्छु
रात दिन मासु खाने फेरि भुत्लाको स्टाइल हेर्नु है साथीहरू।
होइन नि त। आज त मैले अरू बेला त हजुर
उसकोमा त यार अनि भूत लाउने मान्छे त कतिवटा छ यार, कतिवटा मान्छे।
ए भूत लाउने मान्छे नि छैन होइन। मलाई त चिसो भयो म भित्र गएँ यार।
मेरो केही फार्ममा अहिले धेरै कुखुरा छैन, त्यो 200 जम्मीको छ। त्यसमा मैले लोकल त हो नि, बाइलर भए त ठुलो भइहाल्छ गिरी खुट्टा हेर्नुहोस् है, लोकल भनेको यस्तो हुन्छ है गाइस।
सबै लोकल खुट्टा देखाइदेऊ न, खुट्टा।
अब के गर्ने त, अब आलु साउ, आलु खाँदा खाँदा वाक्क भइसक्यो, तर आलु चाहिँ म खाँदा रुच्दैन।
ल ल तिमीलाई डढाउने म भयो,
ल भयो भयो, यतिले पुग्छ। ल
यसलाई यस्तो गरिदिनु त
बाँकी रहेको डढाइदिने कि नभिजाउ न, डढ्दैन यार।
होइन नि, होइन नि, किन त
बिचमा कुन खालेको रहेछ बिचमा
अब त्यो डढाए पुग्छ क्या।
अब त जे हुन्छ जे देखाइदिएको
ल जाउँ।
के भयो के
यो चाहिँ हाम्रो तातोपानी होमस्टे। यता चाहिँ आफै पकाउने आफै खाने
भाइले गर्दो रहेछ सिदन भाइले, मैले केही गर्नु परेन।
हो। काट्न नि आउँछ सिदनलाई।
आइहाल्छ, काट्न त खासै आउँदैन।
आउँछ आउँछ, थाहा पाइसक्यो।
ल यो हाम्रो सिदन भाइको फार्मबाट ल्याएको कालिज, यसलाई चाहिँ मैले अहिले पुरै
काली चाहिँ अर्को हो, बिहान खाएको चाहिँ कालिज हो। हामी त्यो अघि दिउँसो खाजामा खाँथ्यौँ नि, त्यो चाहिँ कालिज हो, यो चाहिँ त्यही लोकल हो।
तिम्रो
ए ल खुट्टाबाट थाहा हुन्छ नि,
खुट्टाबाट थाहा हुन्छ होइन? ल ठिक छ,
कालिस पनि यस्तै त हुन्छ नि यार।
अब चिरफारदेखि लिएर सबै कुकदेखि लिएर तपाईँ होइन,
अलिक मजाले पोलेर त्यो रौँहरू सबै हटाउने पोलेर।
हो
अब यो 1-2 महिना यसो उ गर्नुहोस् न, पछिको लागि मैले त्यो चिरफार यताउति पकाउने मान्छे राख्दैछौँ। 3-4 जना चाहिँ भ्याकेन्सी खोल्दैछ मेरो फार्मको लागि।
विवेक दाइलाई पनि देखाउने यार,
ठिक छ।
हेड कुकलाई नदेखाएर यार।
तपाईँलाई बिहान हामी खाजामा खाथ्यौँ नि त्यो कालिजको टेस्ट कस्तो छ?
हेर्दै हेर्दै मिठो होला जस्तो। बोबाल नि बोबाल यार, त्यति कालिज त मैले अहिलेसम्म खाएको थिएन यार।
बब्बाल छ है, खाएको थिएन है।
हेड कुकले नुन कति हालेर अहिले
अहिले नुन बढी भएको कारणले गर्दा चाहिँ अलिकति गडबड भयो, यता मासु सबै छाला सबै उड्यो है, गाह्रो छ।
कस्तो सानो रहेछ भालो त यार।
ल बन्द गर। Hello, good morning from Tatopani. अहिले चाहिँ बिहानको 7 बज्यो, हामी चाहिँ उठिसक्यो। अब खै सिदन के भन्नु छ?
सबैलाई गुड मर्निङ, सलाम।
सलाम हो।
यति हो अहिले भन्ने चाहिँ।
अहिले चाहिँ ब्ल्याक टी खाइरहेछौँ। अब एकछिनमा हामी नेबेर भन्ने ठाउँ जाँदैछौँ। यता हाम्रो साउ भाइ चाहिँ पुरै बिहान बिहानै लुगा धुँदैछ। यता चाहिँ ऊ टोली बाख्रा टोली पुरै सुतिरह। हिजो हामी बसेको चाहिँ हो एउटा बाबा आएको छ यता, योसँग एकछिन म गफ गर्छु अब। ओ बाबा, आपका घर किधर है?
कानपुर,
कानपुर कौन सी जगह पे?
रामा देवी के पास बाबा नगर, मूसा नगर की मुक्ता मैया,
नाम क्या है आपका?
भगवान जी।
भगवान जी।
हाँ,
कौन सा नाम है भगवान जी?
रामचंद्र भगवान 14 वर्ष वनवास काटा था, वही पहाड़ है।
ओ, आप नेपाल क्यों आए?
हम 7 प्रांत घूमते हैं, देश निकासी भाई, परदेश जाओ।
हाँ, अभी दालमुट खाया आपने यार।
अरे एक चाय और पी लें भाई, भूखे
भात खाओ, भात
तो भाते दिवा दे चावल है, कहाँ पक रहा हो, सब लोग बैठे।
पक रहा है भात अभी। हम भी भूखी है, हमको भी कुछ दे दो।
तो हम नहीं भूखे, बड़े आदमी हो, नेपाली पैसे वाले होते। नेपाल के इस पैसा का है नहीं, हम 7 प्रांत घूमे।
एक पैसा भी नहीं है मेरे पास।
अरे हम 7 प्रांत घूमे, हम सब जानते नेपाल कितना पैसे वाला है, इंडिया से आगे है। है जरूर भारत की चिड़िया इंडिया, मगर वो फेल है अब नेपाल के आगे। नहीं हमें चाय ना मिले, तुम पी रहे।
तुम ये लेके जाओ बाबा। ओ,
मोबाइल हम कभी चलाए छुआ तक नहीं तो चलाए कहाँ से हम क्या
मोबाइल चलाना नहीं चाहिए, मोबाइल नहीं, तुम ये लेके जाओ, ये बकरी।
कहा। अरे हमारे खिन है, एक रखते हैं बस, तमाम नहीं।
अहिले चाहिँ हामी तातोपानी भन्दा अलिक माथितिर आइसकेका छौँ। यता गाइजहरूले टेप तान्दै नापिरहन्। त्यही रोक र तपाईँलाई म भिरमौरी देखाउँछु। यस्तो भिरमौरी, भित्तामा भिरमौरी रहेछ, कालो देखिया चाहिँ हाम्रो भिरमौरी। अब झिक्छ होला दाइहरूले त।
आउँछ
ल सिजन भाइले पुरै पुतली समातिसक्यो। के छ?
यो उमेरमा त चरो त समाउँछ, यो जा पुतली के हो र छोडिदिउँ है।
छोड्यो छोडिदियो। ऊ यहाँ नि छ, अर्को पुतली छ,
हजुर
पुतली यहाँ अर्को बसिरहेको रहेछ।
समाउने तरिका थाहै छैन।
हेरौँ न त ल कला। आम्मामा
होइन म त फेरि यस्तो हो नि त, अघि उडेको त समात्यो, यो त बसेको।
बसेको त समातिहाल्छ होइन।
अँ ल है, पाप लाग्छ।
ल छोडिदियो छोडिदियो ल। अहिले चाहिँ हामी हिमालको फेदफेदतिर पुग्न लागिसकेका छौँ। बिस्तारै एकछिनमा हामी आज बेलुकासम्म चाहिँ हिमालय त नबनिहालौँ, अलि तलसम्म पुग्छौँ। हिमाल चाहिँ तपाईँको आँखा अगाडि हिमाल छ। अब यस्तो बवाल ठाउँ छ हाम्रो रुबी भ्याली, तर बाटोको समस्याले गर्दाखेरि बेजोग छ। हाम्रो नयाँ हाम्रो प्राविधिक भाइ सहायक इन्जिनियर ऊ चाहिँ बिहान हिँडेको हामी नाप्दै नाप्दै बिस्तार बिस्तारै जाँदैछौँ।
साइकिल इन्जिनियर 5 बजीतिरै उठ्यो होइन।
यो हिँड्दा हिँड्दा वाक्कै भइसक्यो भने कति हिँड्ने भन न।
गाह्रो छ है दाइ, हामी इन्जिनियरलाई यतिको हिँड्नुपर्छ।
अनि
त्यही भएर आफू त साइक परिहाल्ने, साइक इन्जिनियर, अनि यो साइड बोक्नुपर्छ यार।
बेजोग छ नि। लेकको यो हाम्रो कालो पुतली एकदमै विषालु हुँदो रहेछ यो चाहिँ। यसको नजिक गयो भने चाहिँ यो विष फाल्दो रहेछ एकदम, तर देख्नमा चाहिँ एकदम सुन्दर छ। यस्तो पुतली एकदम जेरवाला हुँदो रहेछ यो चाहिँ। अहिले मेरो पछाडि देखिएको मेरो हिमाल चाहिँ गणेश हिमाल। अहिले चाहिँ बादलले गर्दा अलिअलि हिउँ चाहिँ अलि राम्रोसँग नदेखा जस्तो छ। बादल नलागे भए त कडा कडा एकदम कडा भ्यू देख्छ। यताबाट हामी अहिले चाहिँ अब कता पुग्यो भन्दाखेरि अब हामी जानुपर्ने ऊ माथि, यो माथितिर नेबेर भन्ने ठाउँमा। यो चाहिँ वडा नम्बर 4 यतापट्टि, यता चाहिँ 5। यस्तो सुन्दर ठाउँ छ हाम्रो यो रुबी भ्याली चाहिँ।
अहिले चाहिँ हामी नेबेर गाउँको मुनितिर आइपुगेका छौँ। माथिको देखेको नेबेर गाउँ, अनि मेरो पछाडि माथि देखेको चाहिँ हाम्रो हिन्दू बस्ती, जुन चाहिँ पहिरोले गर्दा एकदमै डेन्जर बस्ती छ। उहाँहरूलाई चाहिँ यताबाट स्थानान्तरण गर्ने भनेर हाम्रो पारी अवैतिर वडा नम्बर 4 अवैतिर चाहिँ बस्ती बनाएको थियो। उहाँहरू चाहिँ जानु नभएको रहेछ। अब आज चाहिँ माथिको गाउँसम्म मात्रै पुग्छ, भोलि चाहिँ हामी त्यो बस्तीमा नि पुग्छौँ, पछाडिको ऊ माथि देखिरहेको बस्ती। यस्तो मौसम अब बिग्रिँदै आइसकेको छ, पानी पर्ला जस्तो छ, कालो बादलहरू पनि आकाशमा आइसक्यो। हाम्रो सब साथीहरू चाहिँ तल रोड नाप्दै आउँदै हुनुहुन्छ, म चाहिँ अलिकता अगाडि आयो। एकदमै रमाइलो ठाउँ रुबी भ्याली छन चाहिँ, तर यो इन्जिनियरिङको काम गर्न चाहिँ सबभन्दा एकदम दुःख पाउने ठाउँ। उता पानी प्यास लागिसकेको छ। अब चाहिँ म चाहिँ पानी पिउनलाई चाहिँ यस्तो भिड चढेर जाँदैछु। यस्तो भिड छ, यो पिउन मिल्ने रहेछ क्या, भिडमा लड्यो भने फेरि सक्यो। तर पानी पनि पिउनु पर्यो, नत्र हिँड्न सकिँदैन। ल यस्तो छ हाम्रो धारा है। यो चाहिँ प्योर मुहानको पानी, यतैबाट मूली रहेछ यसको चाहिँ। मिठो छ पानी पनि, स्वादिलो एकदम। आमामा हिरो सिधुन चाहिँ। अहिले चाहिँ हामी खाना खाएर अब फेरि आफ्नो कामलाई हामी निरन्तर गर्दैछौँ। एकदमै गर्मी छ, हिमाल भए पनि यता गर्मीले चाहिँ हामी छाता ओढ्नुपर्ने अवस्था छ। हाम्रो साना नानीहरू स्कुलबाट आउँदै रहेछ। यत्रै उमेरमा पनि यस्तो अप्ठ्यारोबाट स्कुल जानु आउनुपर्ने अवस्था रहेछ, गाह्रो छ। यताको हाम्रो स्थानीय हाम्रो सिजनले भन्छ अब के हो खासमा यहाँ रुबी भ्यालीको समस्या?
समस्या अब बाटोघाटोकै यस्तै समस्या छ, बालबच्चाहरू हिँड्न परे। अब ऊ त्यस्तो हेर्नुहोस् त त्यहाँ अब कसरी कसरी ओर्लिने। हाम्रो विवेक दाइले चाहिँ एकदम सहयोग गर्दै हुनुहुन्छ। आमामा यस्तो बाटो छ, यस्तो बाटोबाट टक्क उहाँले चाहिँ एकदम सहयोगी मन भएको हाम्रो विवेक दाइले चाहिँ एकदम सहयोग गर्नुभएको। अब ल यस्तो छ ल बच्चाहरू, ल ल ल ल ल ल यस्तो छ, यस्तो ऊ हेर्नु त, ल ल ल ल यस्तो छ, यस्तो छ, यस्तो छ, ल यस्तो माथिबाट यसरी झरेर आउनुपर्ने बाध्यता बाटो नभएको कारणले गर्दा चाहिँ यसरी आएर विवेक दाइले चाहिँ सहयोगको लागि दौडेको छ।
यी बच्चाहरू ल फटाहरू ल
ओ एकजना नानी चाहिँ बाबु चाहिँ त्यहाँ लडिरहेछ, उहाँले चाहिँ टक्क उठाउनलाई चाहिँ उहाँ एकदम तन्तारको साथ दौडिनु भएको छ। आमामामाम ल यो चाहिँ हाम्रो नेभर गाउँको है त। यस्तो खोलामा उहाँले चाहिँ धेरै सहयोग गरिराख्नु भएको छ। आले खानिब ल स्कुल लिन्जिब ल इमिन्दा इमिन्दा आ पुतलियो पुतलियो इमिन्दा इमिन्दा हो बिरेवा इमिन्दा च्याङबा आमामामामा इमिन्दा
खै त केही छैन त,
पावन अनि यसलाई आमामामामामा
तेरो किताब खोइ, किताब खोइ तिम्रो छैन?
आमामा ल टोली यसरी है त। ल
ल बिस्तारै जाऊ,
टोली सँगसँगै हाम्रो विवेक दाइले एकदम उद्धार गर्नुभएको छ बच्चाहरूको चाहिँ।
पछि फेरि लड्छ यार।
यस्तो यस्तो खोलाको बाटोबाट चाहिँ
बाई बाई, बिस्तारै जाऊ है। ल
वारीबाट चाहिँ पारीसम्म पुर्याउने उहाँको चाहिँ आजको एकदम उहाँले एकदम योगदान गरेको छ। यो बहिनीहरूलाई चटक्क सहयोग।
ल हाम्रो मृग, मृग ल बाटोमा मृग नि भेट्यो त,
पास्नु पऱ्यो, पास्नु पऱ्यो होइन होला। किन बस्यो यसरी यो?
खोइ भाग्दैन भाग्दैन त।
रहेछ र
त्यहाँबाट हानेर मर्छ त, यहाँबाट हानेको मर्छ त।
यसरी नबस्नु पर्ने हो त।
बोल न यार, बोल्दै अनि
होइन सोध्दै सोध्दैन त अनि।
अहिले चाहिँ हामी साइडबाट फर्केर तातोपानी जान लागेका छौँ। भनेपछि आज के छ सिद्धान्त भाइ तिम्रो हातमा?
आज हामी लगभग त्यस्तै 20-25 किलोमिटरको हाराहारीमा चाहिँ दौड साउड भयो फिल्ड भिजिटमा। त्यही कारणले चाहिँ अब थकित छौँ हामी। यो थकाइ मेट्नको लागि चाहिँ रु भ्यालीको लोकल प्योर लोकल पोथी है, यो चाहिँ भाले पाएन।
भाले नि होइन
पोथीले चाहिँ हामी आज टक्क जिउ सिउ दुखेको टक्क सुकाएर आरामदायीले चाहिँ हामी सुत्ने भनेर चाहिँ
भाइलाई देखाएको थिएँ भने त अहिले खोइ।
छ भन न।
मलाई नदेखाउने अनि टक्क सुकाएर सुत्ने अनि भोलि फेरि सेर्दुङ हामी फर्किनु पर्ने छौँ। त्यस कारणले आज चाहिँ हाम्रो लोकल पोथी जिन्दाबाद।
ल ल ल ल ल, यस्तो डेन्जर बाटो छ। ल सुजन भाइ बिस्तारै आऊ है, हाम्रो भाले चाहिँ नखसाउ यार, आफू खसे पनि।
साह्रै गाह्रो छ। यसरी जाँदा यसरी दुःख गर्नुपर्छ अनि खानु परेन मासु
अनि पर्यो पर्यो। आज बिहान हामी यतैबाट गएको, फेरि आज अँध्यारो हुन लागिसक्यो, हामी ठ्याक्कै तातोपानी पुग्न लागिसक्यो।
झोल त खानु पर्यो, झोल त खानु पर्यो नि त होइन।
अब चाहिँ अब 1 घन्टा जति नुहाउने सिधो है, त्यसपछि
यस्तो दुःख गरेर हिँड्नु परेको छ। 1-2 घन्टा नुहाउने, खाना खाने, सुत्ने हो हामी त होइन।
बिहान अनि भोलि त 6 बजे नै उठेर हिँड्नुपर्छ होला। न टावर छ न नेट छ, हरिबिजोग छ हाम्रो।
लगभग त्यही हो,
त्यही पनि हामी रुबी भ्यालीको विकासको लागि दिनरात भनेर हिँडिरहेको छौँ होइन त।
खटिरहेछौँ हामी।
बोल्नु त बोल्दा बोल्दै बनाउनु
हामी चाहिँ अहिले यहाँ तातो पानीमा मासु बनाउँदैछौँ। मासुको हेडकुक चाहिँ मै हो, सिकाइरहेको छु म यहाँ।
उल्टो लाग्यो तपाईँले।
यतिखेरै मैले मोबाइल बोकेकै हो।
आफै के भन्दा अगाडि थिएन।
म +2 गरिसकेपछि त्यसपछि ल्याएर।
अहिले ठ्याक्कै 10 बज्यो, हामी चाहिँ नुहाएर ठ्याक्कै निस्किन थाल्यो यता तातोपानीबाट। अब चाहिँ होमस्टेमा सुत्न जाने। एकदम भित्र हुँदाखेरि एकदम न्यानो थियो, अहिले चिसो भएर यहाँ आगो ताप्दैछौँ। त्यस्तै छ अब बाँकी भोलि। ल
अन्तत हामी तिन दाजुभाइको यात्रा चाहिँ फिल्ड भिजिट यात्रा चाहिँ आज नेबिर हुँदै तातोपानी हुँदै हामी सेर्दुङसम्म आउने क्रममा बाटोमा बहुत पानी परेको कारणले हामीसँग छाता पनि प्रशस्त नभएको कारणले हामी तिन दाजुभाइ चाहिँ टक्क एउटै छातामा चाहिँ तिनजनाको चाहिँ यात्रा तयार हुँदैछौँ। र अब हामी केही समयमै हामी आफ्नो वासस्थानमा पुग्ने जानकारी हामी दर्शक महानुभावहरूलाई चाहिँ हामी जानकारी गराउँदछौँ।
ल ओके ओके ल।
भयो नि होइन? बिल्कुल बिल्कुल।